सबै फाइल हेरेको छु, सबै अध्ययन गरेको छु र नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न। दुइटै नभएपछि उहाँलाई सहकारीको मुद्दा लगाउनु चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको चाहिँ देखिन्छ, हैन। र उहाँलाई चाहिँ जसरी विभिन्न ठाउँमा विभिन्न ठाउँबाट मुद्दाहरू दर्ता गर्ने, त्यसपछि थुनामा पठाउने लगायतको जुन गरे, यो चाहिँ 84को चुनावमा जसरी पनि उहाँलाई पछाडि पार्ने, अगाडि नआओस्, यो पार्टी चाहिँ एउटा परिवर्तनको सन्देश बोकेर अगाडि बढेको छ, त्यो वेभलाई कसरी रोक्न सकिन्छ भन्ने देखिन्छ। त्यस कारणले मलाई चाहिँ उहाँप्रति चाहिँ अब यो क्याम्पेनले जनता नै पुरै साथमा छ भन्ने सन्देश गइसकेपछि त्यसले चाहिँ अलिकति देशले पनि सत्य कुरा थाहा पाउँछ। त्यही भएर म यो हस्ताक्षरमा आएको।
अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू चाहिँ के छ सर यस्तोमा?
यस्तोमा के छ भन्दाखेरि तपाईँको अन्य देशमा पनि कतिपय राजनीतिक आस्थाको आधारमा मुद्दाहरू लगाउने गरिन्छ। सहकारी तपाईँको के छ भन्दाखेरि तपाईँको जुन एमाउन्टहरू भनेको छ नि सहकारीको, नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भने मान्नु सपोज म कसैको घरमा भोज खान गएँ, होइन, भोज खाँदाखेरि त्यो घरको चामल दाल तरकारी कहाँबाट आएको थियो त्यसको जवाबदेही मलाई बनाएर हुँदैन। रवि लामिछानेलाई गोर्खा मिडियामा काम गरे वापत त्यसको मालिकले जीवी राई जसलाई लुकाएको छ यहाँको पार्टीले, त्यसले कहाँबाट पैसा ल्यायो भन्ने हिसाबले उहाँलाई जवाबदेही बनाउन खोजेको छ कि। त्यस कारणले गर्दाखेरि सिधा मुद्दा भनेको यति मात्रै हो। र गोर्खा मिडियामा जुन तपाईँको केही एमाउन्टको कुराहरू आएको छ त्यो के छ भन्दाखेरि त्यो त स्वाभाविक हो नि। त्यहाँको कार्यकारी निर्देशकको हैसियतले कर्मचारीलाई तलब खुवाउनेदेखि लगायतको त्यो त उहाँको टियुआरमा नै पर्छ। त्यस कारणले गर्दाखेरि यति मात्रै यो मुद्दा, जहाँ जब वीरगञ्ज घुमाए पनि, चितवन घुमाए पनि, रूपन्देही घुमाए पनि, कास्की घुमाए पनि, जहाँ पनि तपाईँको फेक उहाँको नाउँ प्रयोग गरेर चाहिँ उहाँमाथि झुटा, मैले यसलाई झुटा मुद्दा भन्छु, लगाएको छ। र अन्य देशमा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा पनि अल्टिमेटली कोर्टले न्याय दिन्छ भन्ने मलाई विश्वास छ। अब उनीहरूलाई सर्वोच्च अदालतमा 73 नम्बर गयो, हामीले धेरै मेहनत गऱ्यौँ त्यो मुद्दामा, छोड्छ भन्ने मलाई पुरै विश्वास थियो। अनफर्चुनेटली हुन सकेन, तर चाहिँ आश अझै पनि हार्ने अवस्था छैन। फेरि जिल्ला र उच्चहरू कतैबाट बाटो खुल्यो भने सर्वोच्चले आफ्नो निर्णयलाई फेरि चाहिँ पुनर् रिभ्यू गर्छ भन्ने मलाई विश्वास छ।